नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, भोलिदेखि दशौं एनबिए पिएम कपको महाभिडन्त सुरु हुने भएको छ। सम्पूर्ण टिमका फ्यान्सहरूलाई चाहिँ एकदमै खुसीको खबर छ कि गण्डकी फ्यान्स, सम्पूर्ण त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लबका सम्पूर्ण खेलाडीहरू चाहिँ यो दशौं एनबिए पिएम कपमा सहभागिता हुनेछन्। साथसाथै गण्डकी प्रदेशका खेलाडीहरू पनि रुकुम पश्चिमको स्क्वाडमा सामेल भइसकेका छन्। तपाईँको फेभरेट खेलाडी हिमाल सुनारी, सन्जु विक्रम शाह, विश्वास अधिकारी जस्ता खेलाडीहरू टिपटप हेल्प नेपाल, त्यस्तै गरी खिलजी युवा क्लब, त्यस्तै गरी रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रबाट आबद्ध भइसकेका छन्। भोलिदेखि निकै ठुलो कडा महाभिडन्त रहनेछ। सिजनल टिकटको पनि व्यवस्था गरिएको छ। 3000 रुपियाँमा तपाईँले पुरै 10 दिनको टिकट पाउन सक्नुहुन्छ पिएम कप एनबिए वुमन अनि मेनतर्फको। भोलि चाहिँ 8 बजीदेखि खेलहरू सञ्चालन हुन गइरहेका छन्। योभन्दा पहिला गुल्मी आएका खेलाडी इन्डियनका सुरज चौधरी पनि अहिले सहभागिता हुनुभएको छ खिलजी युवा क्लब लुम्बिनी प्रदेशबाट। सो गण्डकी प्रदेशका खेलाडीहरू सम्पूर्ण रुकुम पश्चिममा जानुभएको छ। त्यस्तै गरी जीवन सुनार, त्यस्तै गरी कुञ्जन साई ठकुरी जस्ता खेलाडीहरू टिपटप हेल्प नेपालमा हुनुहुन्छ। पाकिस्तानी खेलाडीहरू अनादन खान, त्यस्तै गरी वालिद अहमद जस्ता खेलाडीहरू, फाकर जस्ता खेलाडीहरू चाहिँ अहिले समावेश हुनुभएको छ। निकै कडा महाभिडन्त रहनेछ। अहिलेको लाइभ पनि तपाईँले एचडी क्वालिटी हिमालयन टिभी एचडीबाट युट्युबमा हेर्न पाउने भएका छौँ। यो चाहिँ एकदमै राम्रो कुरा हो। सम्पूर्ण फ्यान्सहरूका खेलाडीहरू उपस्थित हुनुहुनेछ। लाइभ पनि फेरि हेर्न पाउने भनेपछि योभन्दा अरू के कुरा राम्रो हुनसक्छ र? निकै बवाल रहनेछ। प्राइज पनि 10 लाख रुपियाँ रहेको यो खेल चाहिँ भोलि 10 गते बिहानदेखि सुरु हुनेछन्। महिलातर्फको 8 बजे र 10 बजे एपिएफ र टिएससी बिच रहनेछ। त्यस्तै गरी एनपिसी र एभरेस्ट भलिबल क्लब बिच रहनेछ महिलाको खेल भने पुरुषको भोलि 3वटा खेल रहेका छन्। 12 बजे, 3 बजे र 4 बजे। सो भोलिको खेलहरू हेर्न नछुटाउनुलाई एकदमै बवाल रहनेछ। र बाँकी अपडेटको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला। केही सुझाव सल्लाह प्रतिक्रिया छ भने कमेन्ट गर्न नभुल्नुहोला। सो हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।